जय मसीह। सम्पूर्णमा बाइबलको वचन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको वचनको विषय रहेको छ परमेश्वरलाई दिनुपर्ने कुरा परमेश्वरलाई नै दिनुपर्छ भन्ने विषयमा आज हामी अध्ययन गर्नेछौँ। प्रियहरू हो, म तपाईहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि आज प्रभु येशूले तपाईलाई सोध्नुभयो, तिम्रो जीवन कसको हो? तपाईको उत्तर के हुनेछ? हामी भन्छौँ मेरो जीवन परमेश्वरको हो। तर हामीले समय कसलाई दिएका छौँ? हाम्रो हृदय कसलाई दिएका छौँ? हामी पहिलो प्राथमिकता कसलाई दिएका छौँ? मर्कुस 12 अध्यायको 13 पददेखि 17 पदमा पनि यस्तै प्रश्न उठायो। फरिसीहरू र हेरोदीहरू मध्येका कोही व्यक्तिहरू सत्य जान्न आएका थिएनन्, तर उनीहरू येशूलाई फसाउन आएका थिए। तर येशूले दिएको उत्तरले आज पनि प्रत्येक विश्वासीको जीवनलाई चुनौती दिन्छ। यो घटना येशू क्रुसमा जानुभन्दा केही दिन अघिको हो। धार्मिक अगुवाहरूले उहाँलाई बदनाम गर्ने प्रयास गरे। रोमी शासन अन्तर्गत यहुदीहरूले कर तिर्नु पर्थ्यो र धेरैले त्यसलाई घृणा गर्थे। त्यसैले कर तिर्ने कि नतिर्ने भन्ने प्रश्न धार्मिक मात्रै होइन, राजनीतिक जाल पनि थियो। पद 13, पछिबाट उहाँलाई कुरामा फसाउँ भनेर तिनीहरूले फरिसीहरू र हेरोदीहरू मध्येका कोही व्यक्तिहरूलाई उहाँ कहाँ पठाए। जब सत्य बोलिन्छ विरोध पनि उठ्छ। येशूलाई विरोध भएको थियो भने उहाँका चेलाहरूलाई पनि हुन सक्छ। त्यसैले विरोध देखेर सत्य बोल्न नछोडौँ। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 12 पदले पनि भन्दछ, ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने छैनन्। पद 14, तिनीहरू आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ र कसैको वास्ता गर्नुहुन्न, किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न, तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। भन्नुहोस्, कैसरलाई कर तिर्नु न्यायसङ्गत छ कि छैन? उनीहरूले भने, गुरुज्यू, तपाईँ सत्य हुनुहुन्छ। यो सत्य वाक्य थियो, तर बोल्नेहरूको मन सत्य थिएन। आज पनि मानिसले मिठा शब्द प्रयोग गर्न सक्छ, तर उद्देश्य गलत हुन सक्छ। परमेश्वर शब्दले होइन, मनले प्रभावित हुनुहुन्छ। पद 15, हामी कर तिरौँ कि नतिरौँ? येशूले तिनीहरूको कपटीपन थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन मलाई परीक्षा गर्दछौ? एउटा दिनार ल्याएर देखाऊ। येशूले भन्नुभयो, तिमीहरू किन मेरो परीक्षा गर्छौ? येशूले उनीहरूको मुख होइन मन देख्नुभयो। आज पनि हामी मानिसलाई छल्न सक्छौँ, तर परमेश्वरलाई कहिल्यै छल्न सक्दैनौँ। भजन सङ्ग्रहको पुस्तक 139 अध्यायको 1 र 2 पदले पनि भन्दछ, हे परमप्रभु, तपाईले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। पद 16, तिनीहरूले एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो तस्बिर र छाप कसको हो? तिनीहरूले उहाँलाई भने, कैसरको। येशूले कैसरको सिक्का देखाएर भन्नुभयो, कैसरका कुरा कैसरलाई देऊ। यसको अर्थ हामीले देशको कानुन पालन गर्नुपर्छ, कर तिर्नुपर्छ, इमान्दार नागरिक बन्नुपर्छ र समाजमा असल उदाहरण दिनुपर्छ। क्रिस्चियन हुनु भनेको जिम्मेवारीबाट भाग्नु होइन, बरु जिम्मेवार जीवन जिउनु हो। पद 17, तब येशूले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई देऊ र परमेश्वरका चिजहरू परमेश्वरलाई। तिनीहरूले उहाँसँग अचम्म माने। कैसरका कुरा कैसरलाई र परमेश्वरका कुरा परमेश्वरलाई देऊ। यही आजको सन्देशको मुख्य केन्द्र हो। सिक्कामा कैसरको छाप थियो, तर तपाईमा कसको छाप छ? उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदमा यसरी लेखिएको छ, यसै कारण परमेश्वरले मानिसहरूलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यदि हामीमा परमेश्वरको स्वरूप छ भने हाम्रो जीवन उहाँकै हो।
त्यसैले हाम्रो हृदय परमेश्वरको हो, हाम्रो समय परमेश्वरको हो, हाम्रो प्रतिभा परमेश्वरको हो, हाम्रो सेवा परमेश्वरको हो, हाम्रो भविष्य परमेश्वरको हो। परमेश्वरले हाम्रो जीवनको एउटा भाग होइन, सम्पूर्ण जीवन चाहनुहुन्छ। आजको वचन अध्ययनबाट हामीले जीवनमा लागू गर्ने कुराहरू। 1 नम्बरमा निष्कपट विश्वास राखौँ, दुई मुखे जीवन होइन, साँचो विश्वासको जीवन जिउँ। 2 नम्बरमा असल नागरिक बनौँ, जहाँ छौँ त्यहाँ इमान्दारी, प्रेम र जिम्मेवारीका साथ बाँचौँ। 3 नम्बरमा आफूलाई पूर्ण रूपमा परमेश्वरलाई समर्पण गरौँ। परमेश्वरले केवल हाम्रो धन होइन, हाम्रो सम्पूर्ण जीवन खोज्नुहुन्छ। अन्त्यमा यदि हामी परमेश्वरको स्वरूपमा बनाएका हौँ भने हाम्रो जीवन पनि उहाँकै हुनुपर्छ। हामी संसारमा बस्छौँ, त्यसैले नागरिकको जिम्मेवारी पुरा गरौँ, तर कहिले नबिर्सौँ हाम्रो सर्वोच्च निष्ठा, आराधना र समर्पण केवल परमेश्वरप्रति हुनुपर्छ। आज नै आफ्नो हृदय प्रभुलाई अर्पण गरौँ र उहाँको इच्छा अनुसार जीवन जिउने निर्णय गरौँ। आमेन। हुन्छ, बाइबलको पदहरू अनि बाइबलको वचनहरू सुन्न र हेर्नको लागि बाइबलको वचन युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। परमेश्वरले हजुरहरूलाई धेरै नै आशिष दिनुभएको होस्। जय मसीह।